हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू लाली बजार, परालको आगो, मालती मङ्गले र गुरुआमाले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ गुरुआमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मिथिला शर्मा, गौरी मल्ल, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गुरुआमा गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त यतिखेर 70 देखि 80 वटा हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोजहरू पाइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र अहिलेसम्म जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स पनि मिलिरहेको छ र बक्स अफिसमा पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। रिलिजको पहिलो दिनदेखि नै बुकिङको कारणले गर्दाखेरि निकै चर्चामा रहेको यो फिल्मले आज पाँचौँ दिनसम्म आइसक्दाखेरि ठिकठाकै कलेक्सनहरू गरिरहेको छ। त्यसै गरी यो फिल्मलाई यतिखेर बढी मात्रामा स्कुले विद्यार्थीहरूले हेरिरहेको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक त भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिनसम्ममा लगभग त 20 देखि 25 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ र आज पाँचौँ दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 5 देखि 7 प्रतिशतको देखेको थियो भने दिउँसोको अकुपेन्सी लगभग त 10 देखि 12-15% हाराहारीमा देखियो र इभिनिङ र नाइटमा निकै नै कम सोज पाएको कारणले गर्दाखेरि ती सोजहरूमा पनि लगभग त 10-15 प्रतिशतको अकुपेन्सी देखिएको छ। एक दुईवटा हलहरूमा भने चाहिँ यो फिल्मले 50 देखि 80 प्रतिशतको अकुपेन्सी पनि लिएको थियो। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन गुरुआमा फिल्मले बक्स अफिसमा लगभग त 3 देखि 5 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि बुधबार पनि डिल डे छ र भोलिको दिन पनि यो फिल्मको कलेक्सन केही हदसम्म बढ्ने देखिरहेको छ। विशेष गरी यो फिल्म नै एक त गुरुआमा अर्थात् टिचरको कथावस्तुमा आधारित रहेको कारणले गर्दाखेरि र साथै यतिखेर विशेष गरी यो फिल्म बढी मात्रामा विद्यार्थीहरूले नै हेरिरहेको कारणले गर्दाखेरि आउने दिनमा पनि यो फिल्म हेर्ने विद्यार्थीहरूको सङ्ख्या अझै बढ्ने सम्भावना देखिएको छ। अब विद्यार्थीहरूको मद्दतले गर्दाखेरि यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र चलचित्र विकास बोर्डले अब आउने शनिबारसम्मको अफिसियल कलेक्सन अब आउने सोमबारको दिन सार्वजनिक गर्नेछ। अब आउने शनिबारको दिनसम्म यो फिल्मको अफिसियल कलेक्सन कहाँसम्म पुग्छ त्यो भने चाहिँ हामी चलचित्र विकास बोर्डले अब आउने सोमबारको दिन अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि नै थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्न गइरहेका छौँ परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रकाश सपुत, सौगात मल्ल, सुहाना थापा, सृजना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो यही वैशाखको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 60-70वटा हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। यो फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र योभन्दा फरक नपर्ला कि यो फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मले हिजो 18 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 4 करोड 5 देखि लिएर 7 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 19 दिन पार गरिसकेको छ र आज 19औँ दिन पनि यो फिल्मको कलेक्सन राम्रै नै आएको छ भन्दा फरक नपर्ला। बिहानको ओभरअल अकुपेन्सी हेर्ने 5 देखि 7 प्रतिशतको देखेको थियो। दिउँसो अकुपेन्सी लगभग त 10 देखि 15% हाराहारीमा देखियो भने इभिनिङ र नाइटमा निकै कम सोजहरू पाएको कारणले गर्दा ती सोजहरूमा पनि लगभग त 10-15 प्रतिशतको अकुपेन्सी देखिएको छ भने ढिलै भएको केही हलहरूमा 50% भन्दा माथिको र केही हलहरूमा 30-40 प्रतिशतको अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 19औँ दिन परालको आगो फिल्मले बक्स अफिसमा लगभग त 3 देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्म अझै अर्को हप्तासम्म हलहरूमा चल्ने देखिरहेको छ। जबसम्म मिज्यू प्रदर्शनमा आउँदैन तबसम्म यो फिल्मले हलहरूमा राम्रै कलेक्सन गर्ने देखिरहेको छ, जुन कलेक्सनले यो फिल्मलाई लाइफ टाइममा निकै नै मद्दत पुग्ने देखिएको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 4.5 करोडसम्म पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ मालती मङ्गले फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, वर्षा राउत, म्याक्सम गौडेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मालती मङ्गले पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि यतिखेर लगभग त 120 देखि 130 वटा हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। हुन त रिलिजको पहिलो दिनको तुलनामा पाँचौँ दिनसम्म आइसक्दाखेरि यो फिल्मको सोजहरू दिन ब दिन कम भने चाहिँ भइरहेको छ। साथीहरू, मालती मङ्गले फिल्म पारिवारिक जनरमा आधारित रहेको छ भने जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा निकै नै औसत कलेक्सन गरिरहेको छ। यो फिल्मको पनि अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले बुझ्नमा आएअनुसार यो फिल्मले पनि हिजो 4 दिनसम्म लगभग त 20 देखि 25 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ र आज पाँचौँ दिन पनि यो फिल्मको कलेक्सन ठिकठाकको मात्र आएको छ। दुई चारवटा हलहरूलाई छाड्ने भने ओभरअल अकुपेन्सी त्यति खासै राम्रो देखिएन। बिहानकै मर्निङ सोमा हेर्ने भए 5 देखि 8 प्रतिशतको अकुपेन्सी देखिएको थियो। दिउँसोको अकुपेन्सी लगभग त 10देखि बढीमा बढी 15%को देखिएको थियो भने अहिले इभिनिङ र नाइट सोमा पनि फिल्मको अकुपेन्सी हेर्ने हो लगभग त 10-15%को मात्र देखिएको छ। केही हलहरूमा भने चाहिँ लगभग 30-40%को अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन मालती मङ्गले फिल्मले बक्स अफिसमा लगभग त 3देखि 5 लाखकै बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। वर्ड अफ माउथ राम्रो आउँदा आउँदा पनि यो फिल्मले डिल्डेमै पनि पब्लिकहरूको भने जस्तो साथहरू पाउन भने चाहिँ सकिरहेको छैन। अब भोलि बुधबार पनि डिल्डे नै छ। अब भोलिको दिनहरूमा यो फिल्मको कलेक्सनमा अब आजको भन्दा जम्प देखिन्छ कि देखिँदैन र आउने दिनहरूमा यो फिल्मले बक्स अफिसमा अझै कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन अब कहाँ गएर रोकिने हो त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, मुकुन्द कुमार श्रेष्ठ, समाइरा थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाली बजार पनि गएको शुक्रबारबाटै देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 150देखि 170वटा हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। रिलिजको पहिलो दिनको तुलनामा आज पाँचौँ दिनसम्म यो फिल्मको सोजहरू निकै नै धेरै बढेको छ र यो फिल्म यतिखेर नेपालमा सर्वाधिक सोज पाउने फिल्म बनेको छ। साथीहरू, लाली बजार फिल्म वादी समुदायको कथावस्तु र साथै आमा र छोरीको सम्बन्धको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट निकै राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। यो फिल्मको यतिखेर अदालतमा मुद्दा पनि चलिरहेको छ। यो फिल्म बहिष्कार गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ र यता जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्ममा राम्रो रेस्पोन्स पनि मिलिरहेको छ भने यो फिल्म हेर्ने पब्लिकहरूको सङ्ख्या दिनमा दिन हलमा पनि बढिरहेको छ। र जे होस्, यतिखेर यो फिल्मलाई लिएर जुन कन्ट्रोभर्सीहरूदेखि लिएर विभिन्न केसहरू चलिरहेको छ त्यो कारणले गर्दाखेरि यो फिल्मलाई केही हदसम्म फाइदा पनि मिलेको छ भने केही हदसम्म बेफाइदा पनि भइरहेको छ। फाइदा के कारणले मिलेको छ भन्दा जति पनि पब्लिकले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स पाइरहेको छ र वर्ड अफ माउथ फैली पनि रहेको छ भने बेफाइदा के पनि भएको छ भन्दाखेरि यो फिल्मको केस चलिरहेको छ र केही वादी समुदायको मानिसहरूले यो फिल्मलाई बहिष्कार गर्नुपर्छ भन्ने आवाज पनि उठाइरहेको कारणले गर्दाखेरि फिल्म हेर्न जाने मन बनाएका पब्लिकहरूले पनि ती कुराहरू सुनेर यो फिल्म हेर्न गइरहेका छैनन्। तर जे होस्, यतिखेर यो फिल्मको केस अदालतमा चलिरहेको छ। यदि अदालतले यो फिल्मलाई रोक्ने आदेश फेरि पनि दिएन भने पक्कै पनि यो फिल्मको लाइफ टाइम कलेक्सन राम्रै हुने सम्भावना देखिएको छ। साथीहरू, लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 4 दिनसम्ममा लगभग त 70देखि 75 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले भने यो फिल्मको अफिसियल कलेक्सन अब आउने शनिबारसम्मको अब आउने सोमबार मात्रै सार्वजनिक गर्नेछ। अब आउने शनिबारसम्म यो फिल्मको कलेक्सन कति आउँछ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ भने आज पाँचौँ दिन पनि यो फिल्मको कलेक्सन निकै नै राम्रो आएको छ। विशेष गरी डिल्डे भएको हलहरूमा त यो फिल्मले आजको दिन फाँडेको छ भन्दा फरक नपर्ला। चाहे त्यो नेपालगञ्ज होस्, चाहे त्यो पोखरा होस्, चाहे त्यो चितवन होस्, चाहे त्यो बुटोल होस् या काठमाडौँ उपत्यकाभित्रको लभिङ मल, सिभिल मल, एफ क्युबदेखि लिएर वान सिनेमाजका हलहरूमा पनि आजको दिन यो फिल्मको निकै नै उच्च अकुपेन्सी देखिएको थियो। यो फिल्मको दिउँसभरि ओभरअल अकुपेन्सी हेर्ने हो बिहान मर्निङ सोमा लगभग त 20देखि 25%को अकुपेन्सी देखेको थियो भने दिउँसोको अकुपेन्सी नर्मली पनि 40%भन्दा माथि देखियो र इभिनिङ सोमा पनि लगभग त 40देखि 50% हाराहारीको अकुपेन्सी देखिएको छ भने तपाईँलाई जानकारी गरौँ अहिले नाइट सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग त 40%भन्दा माथिको देखिरहेको छ र लगभग त डिल्डे भएको सबै हलहरू यो फिल्मले हाउसफुल गरेको छ र नाइट सोमा पनि धेरै हलहरूमा 50देखि 80%को अकुपेन्सी लिएको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन लाली बजार फिल्मले बक्स अफिसमा नर्मली पनि 25देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र लगभग त हाम्रो प्रिडिक्सन अनुसार आजसम्म यो फिल्मले 1 करोडको आँकडालाई पार गरिसकेको छ। अब निर्माण टिमले अफिसियल कलेक्सन दियो भने कति दिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र भोलि बुधबारको दिन आजभन्दा पनि बढी हलहरूमा डिल्डे भएको कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सन आजको भन्दा पनि बबल आउने देखिरहेको छ, किनभने डिल्डे भएको केही हलहरू अहिलेदेखि नै फास्ट बुकिङमा जान थालिसकेको छ भने अरू हलहरूमा एडभान्स बुकिङ निकै बबालको भइरहेको छ। यसै कारणले गर्दाखेरि भोलिको यो फिल्मको कलेक्सन किन भए पनि 30देखि 40 लाखसम्मकै आउने सम्भावना देखिएको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँ हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।